सम्पूर्ण अग्रज व्यक्तित्वहरू सबैलाई न्यानो अभिवादन नमस्कार टक्राउन चाहन्छु। साँच्चीकै आज एकदम पीडाको क्षणमा म छु र यो परिवार छ। मैले देखाइराखेको छु, जो तस्बिरले तपाईँहरूले हेरिसक्नु भएको छ, कतिले हेर्दै हुनुहुन्छ भने आज यत्तिको एउटा पीडा सायद कसैलाई पनि पर्दैन होला। जीवनका हरेक यात्राबाट हामी जन्मिन्छौँ, मर्ने एक दिन थाहा नै छ, तर पनि यो बाँचुन्जेल आज कस्ता अनेकौँ पीडाबाट जिन्दगी व्यतीत गर्दै गर्दा यस्तो एउटा पीडाको यो तस्बिर तपाईँहरूको माझमा सम्प्रेषण गर्दै गर्दा म दुखी छु। आज हरेक दिन विभिन्न अभियान चलाएर विभिन्न ठाउँमा पुगेका छौँ र एउटा यो परिवारको एउटा पीडा, एउटा नारीको एउटा व्यथा तपाईँहरूको माझ अहिले मैले सम्प्रेषण गर्दैछु। तपाईँहरूले हेर्दै हुनुहुन्छ भने लाखौँ नेपाली मनमाझ पुर्याइदिनु हुन पनि मैले तपाईँहरूलाई आह्वान गर्छु। आज हामी सामाजिक अभियान चलाएर विभिन्न क्षेत्रमा काम गरेका छौँ। विभिन्न दुःख पाएकालाई सहयोग गर्नुपर्छ, सहारा दिनुपर्छ भनेर लामो समयदेखि काम गर्दै गर्दा हामी विभिन्न क्षेत्रमा काम गर्छौँ। कहिले बच्चालाई सहयोग गरेका छौँ, कहिले पढ्न नपाएकालाई सहयोग गरेका छौँ। तर आज एउटी दिदी जो एउटा सामान्य मजदुरी गरेर, सामान्य ज्याला मजदुरी गरेर आफ्नो जिन्दगी चलाइराख्दै गर्दा एउटा ठुलो वज्रपात आएको छ। आज देख्न सक्छौँ तस्बिरमा उहाँको एउटा दाहिने हातै गुमिसकेको छ। धेरै मैले बोल्नुभन्दा पनि उहाँको परिवारसँग केही कुराकानी सोध्नेछु, उहाँसँग केही कुराकानी सोध्नेछु। उहाँको दिदी पनि यहीँ हुनुहुन्छ, उहाँहरूसँग मैले सबै कुराहरू बुझ्नेछु र तपाईँहरूलाई सबै कुरा जे हो त्यही यथार्थ सम्प्रेषण गर्नेछु। यतिखेर म काठमाडौँ आइपुगेको छु। काठमाडौँबाट यो भिडियो तपाईँहरूलाई सम्प्रेषण गर्दै गर्दा तपाईँहरूलाई एउटा कुरा ख्याल होस् कि हामीले सकारात्मक कार्यमा, मानवीयताको कार्यमा आज कसैलाई परेको पीडामा सहारा दिनुपर्छ भनेर जुट्न सक्ने तपाईँ हामी बन्न सक्नुपर्छ। र पहिला तपाईँहरूले यस भिडियोलाई अत्यधिक मात्रामा सेयर गरिदिनुहोस्, लाखौँ नेपाली मनमाझ पुर्याइदिनुहोस्। यो दिदीका लागि भए पनि तपाईँहरूले यो भिडियो सेयर गर्न मैले यो बसाइमा आह्वान गर्छु। र यो बसाइमा मैले उहाँ दिदीसँग केही कुराकानी गर्न गइराखेको छु। हजुर नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, बिमला विक हो,
हजुरको बिमला विक। हजुरको घर कहाँ नि?
रामेछाप हो,
रामेछाप कुन ठाउँ?
गेल्लु भन्ने ठाउँ।
गेलु भन्ने ठाउँ। अहिले जो यस्तो भयो यो कहाँ हुँदै गर्दा भएको थियो? कहाँ चितवन बस्नुहुन्थ्यो तपाईँ होइन?
हजुर, चितवन बस्थेँ।
चितवनमा कहाँ के काम गर्नुहुन्थ्यो?
चितवनमा होटलमा भाँडा माझ्ने काम गर्थेँ मैले।
ए, अनि यो कसरी यस्तो भयो केही थाहा छ तपाईँलाई?
थाहा छ,
भन्नुहोस् न।
म उता भाँडा माझ्ने काम के अरे होटलमा काम गर्दै थिएँ। होटलबाट ड्युटीबाट फर्किँदै जाँदा मलाई बाटामा यो घटना भयो।
हजुर, अनि कहिलेको घटना याद छ तपाईँलाई?
याद छ, माघको 13 गते बेलुकाको घटना हो।
कति कति? अनि जब यस्तो भयो अनि परिवारमा को को हुनुहुन्छ?
परिवारमा कोही नै हुनुहुन्न मेरो।
तपाईँको श्रीमान?
श्रीमान घरमा हुनुहुन्छ। श्रीमानले वास्ता खोजी नै गर्नुहुन्न। श्रीमानबाट छुटेको 5-6 वर्ष भइसक्यो।
5-6 वर्ष भइसक्यो। अनि घर परिवारबाट त्यस्तो फोन आउने केही छैन?
घर परिवारबाट मलाई फोन आउने यता त्यता केही पनि छैन, केही सही सहयोग पनि छैन। फोन पनि गर्नुहुन्न श्रीमानले, वास्ता नै गर्नुहुन्न। श्रीमानले अर्को बिहा गरेर बस्नुभएको छ। मेरो दुईवटा बाबुहरू छन्। म त्यही बाबुहरूको लागि भने नि घर कति कुरेर कति त्यही बाबुहरूको लागि पनि मैले कति दुःख गरेर सहेर बस्दा पनि मलाई घरमा लाग्न टिक्न दिनु भएन।
अनि तपाईँ यस्तो एउटा पीडामा हुनुहुन्छ, यो जतिको पीडा सायद हामीलाई जिन्दगीमा पर्दैन। एउटा हात जो दुःख सङ्घर्ष गर्ने हात, आज मेहनत गरेर पाखुरा बजारेर कमाउने हात आज टुक्रिएको छ, छिया छिया परेको छ। यस्तो एउटा पीडामा एउटा रामेछापकी दिदी हुनुहुन्छ, उहाँलाई सहयोग गर्न म सबैलाई आह्वान गर्छु। हामी सामाजिक अभियानमा छौँ, विभिन्न सामाजिक अभियन्ताहरू, विभिन्न राजनीतिक कर्मीहरू, विद्यार्थीहरू सबैलाई मेरो अनुरोध छ, आज एउटा यस्तो पीडामा रहेकी यी दिदीलाई सहारा दिन जुटौँ जसको एउटा हात गुमेको छ। आज परिवारमा एउटा श्रीमानले पनि छोडिसकेको छ, कोही छैन परिवारमा, सम्पत्तिका नाममा केही छैन। यस्तो एउटा पीडामा रहेको यो परिवारलाई सहारा दिनुहुन पनि म तपाईँहरूलाई यो बसाइमा अनुरोध गर्छु। र दिदीसँग कुरा गर्दै गर्दा उहाँको दिदी हुनुहुन्छ जसले उपचारमा काठमाडौँ ल्याउनेदेखि लिएर नजिकबाट काम गरिराख्नु भएको छ, आफ्नै दिदी हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्न गइरहेको छु। त्योभन्दा अगाडि तपाईँहरूले यसलाई सेयर गर्न आह्वान गरेँ। अग्रजहरू, साथीहरू, अभियन्ताहरू, विभिन्न क्षेत्रमा रहने तपाईँहरूले यस भिडियोलाई लाखौँ नेपाली मनमाझ पुर्याउन मैले आह्वान गर्छु र दिदीसँग केही कुराकानी गर्न गइरहेको छु। दिदी नमस्ते, हजुरको शुभ नाम?
हजुर नमस्ते। मेरो अनु लोहनी।
अनु लोहनी। हजुरको घर?
हजुर हजुर, मेरो जुटपानी हो।
जुटपानी चितवन।
हजुर, जुटपानी चितवन।
बहिनीलाई यस्तो घटना घट्यो, त्यसपछि आज डाक्टरले के भनेको छ, कसरी उपचार के भइराखेको छ
अब यस्तो घटना घट्यो, घटिसकेपछि मैले काठमाडौँ ल्याएँ। काठमाडौँ ल्याइसकेपछि टिचिङ हस्पिटल राखेँ। टिचिङ हस्पिटलमा राखिसकेपछि हात काट्नुपर्छ भनियो। हात काट्नुपर्छ भनेपछि मैले हात काट्न दिइनँ। हात काट्न दिइनँ। नदिइसकेपछि मैले तैपनि बहिनीको हात बचाउन सकिन्छ भने सकिन्छ कि भनेर बिएनबी लिएर आएँ। बिएनबीमा नि हात काट्नै पर्छ भनेपछि हात काटियो।
अनि कसरी उपचारहरू कसरी भइरहेको छ, खर्च कसरी म्यानेजमेन्ट कसरी गर्नुभएको छ?
खर्च अहिलेसम्म अब म दिदी हुँ उसकी, अहिलेसम्म रोइ कराई गरेर मैले अब आफ्नो आफन्त पर्नेहरूसँग हार गुहार मागेर अहिलेसम्म 4 देखि 5 लाखसम्म गरिरहेको छु। अब चाहिँ मैले सकिनँ। बिएनबीमा राखेको थिएँ। बिएनबीले ननिकाल्नु, बिमारी ननिकाल्नुहोस्, निकाल्नु अहिले बेला भएको छैन भन्दै हुनुहुन्थ्यो डाक्टर साहेबले।
हजुर हजुर।
अनि मैले निकालेँ। मेरो आर्थिक अभावले नै भ्याउँदैन, यसमा सबै रिसिप्ट म बोक्छु र मेरो जिम्मेवारी भयो। म कुनै चाहिँ म हस्पिटललाई कुनै कारणवश केही भएछ भने म दोष दिन चाहन्न भनेर चाहिँ मैले रिसिप्ट निकालेर
ए भनेपछि डाक्टरले ननिकाल्नुहोस् भन्दै गर्दा तपाईँले निकाल्नुभयो, उपचार गर्न नसकेर।
हजुर निकालेँ मैले, नसकेर हो।
त्यति यस्तो एउटा पीडा छ। अनि के भन्न चाहनुहुन्छ? धेरैले तपाईँहरूलाई हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ
अब मेरो तर्फबाट चाहिँ लाखौँ दर्शकलाई यदि सहयोग गर्न चाहनुहुन्छ भने
भन्नु।
सहयोग गरिदिनु होला प्लिज। एउटा बिचरा महिला हुने र उनी मेरी बहिनी हुन् र म पनि उसको दिदी हुँ। मेरो पनि आर्थिक अभाव केही पनि छैन र मेरो पनि श्रीमान हुनुहुन्छ। अब 3-4 लाख रुपियाँ मैले ऋण गरेर सकिसकेको छु र मलाई पनि अब धेरै गाह्रो छ। अब उसको जिन्दगीमाथि केही हुन्छ र केही अब घाउ पनि बिसेक भएको छैन र घाउ उयो मैले बिसेक पार्नै छ र हस्पिटलबाट मैले निकालेको छु। र हजुरहरूले यदि यो भिडियो सेयर गरेर हेरिदिनुहुन्छ भने प्लिज प्लिज मलाई सहयोग गरिदिनु होला।
हस्, दिदी हुनुहुन्छ, उहाँले पनि सहयोगको लागि अपिल गर्नुभएको छ। विशेष त उहाँको एउटा कहानी मैले छोटोमा भन्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, आदरणीय अभियन्ताहरू, विभिन्न सामाजिक क्षेत्रमा रहनु भएको तपाईँहरू सबैलाई मेरो अनुरोध छ, यसलाई तपाईँहरूले लाखौँ नेपाली मनमाझ पुर्याइदिन तपाईँहरूले ग्रुपहरूमा सेयर गरिदिनु होला। हरेकलाई जानकारी दिनुहोस् कि हामीले थोरै थोरै भए पनि यी दिदीलाई नयाँ जीवन दिन जुटौँ। आज मैले अघि नै पनि भने, पाखुरा बजारेर दुःख गर्ने हात टुक्रिएको छ। यस्तो एउटा पीडामा यो एउटा परिवार छ, यो परिवारलाई सहारा दिन तपाईँहरू सबैलाई जुट्न आह्वान गर्छु। विभिन्न क्षेत्रबाट हामीले सामाजिक अभियान चलाएका छौँ। विभिन्न क्षेत्रबाट समाजमा आज पिल्सिएका, आज दुःख पाएका हरेकलाई सहयोग गर्दै हामी हिँडेका छौँ। तर यी आज 25 वर्षकी एउटी नारीलाई सहारा दिन कोही हुनुहुन्छ भने खबर पाऊँ, तपाईँहरूले जति सक्नुहुन्छ सहयोग गरिदिनुहोस्। हात टुक्रिएको छ, यस्तो अवस्था छ। उहाँसँग म कुराकानी गर्दैछु। तपाईँ चितवन बस्न थाल्नुभयो कति भएको थियो?
म चितवन बस्न लागेको 2 वर्ष भयो।
2 वर्ष भएको थियो।
हजुर,
2 वर्ष तपाईँ कहाँ काम गर्नुहुन्थ्यो अरे?
पुरानो मेडिकल कलेज।
पुरानो मेडिकल कलेजमा, त्यो होटलमा काम गर्नुहुन्थ्यो होइन? होटलमा काम गर्नुहुन्थ्यो, टिफिन बक्समा काम गर्नुहुन्थ्यो।
हजुर, टिफिन बक्स। हजुर,
भनेपछि अनि के छ अन्तबाट सहयोग यस्तो कसैले गर्ने अहिलेसम्म कुरा केही आछ?
त्योबाट सहयोगहरू कसैले पनि मलाई सहयोग साथ कसैले पनि दिनु भएन। साउबाट पनि अलिकति आश्वासन थियो, साउले अलिकति सहयोग साथ दिनुहुन्छ, मैले त्यहीँ काम गर्ने स्टाफ हो उहाँको भन्ने आश्वासन थियो।
हजुर हजुर।
साउले मलाई केही पनि सहयोग वास्ता खोजी गर्नु भएन। मलाई लगेर हस्पिटलमा लगेर छोडिदिनु भयो। त्यतिकै मेरो आफन्त पनि कोही आउनु भएको थिएन। त्यस्तो बिचमा त्यस्तो अवस्थामा मलाई लगेर छोडिदिनु भयो। त्यही दुःख।
त्यस्तो अब दुःख नमान्नुहोस्, उहाँहरूलाई पनि त केही पऱ्यो होला, ठिकै छ। र अन्त्यमा के भन्न चाहनुहुन्छ दिदी, जसले अब जिन्दगीमा एउटा हात टुक्रिएको छ, अब एउटा पीडामा त हुनुहुन्छ, लाखौँ नेपाली मनलाई के भन्न चाहनुहुन्छ तपाईँले?
हजुर,
के भन्न चाहनुहुन्छ? आफ्नो अनुरोध के छ?
मेरो अनुरोध के छ भने सबैले सबै दाजुभाइ दिदीबहिनी हेरिबस्नु भएको छ मेरो दुःख पीडाहरू।
मलाई सकेसम्म केही सहयोगहरू दिन चाहनुहुन्छ भन्न चाहन्छु म।
सहयोगको लागि अनुरोध गर्न चाहनुहुन्छ।
सहयोगको लागि अनुरोध गर्न चाहन्छु।
त्यस कारण उहाँले भन्नुभएको छ, म केही गर्न चाहन्छु, मैले बाँच्न चाहन्छु, केही गर्न चाहन्छु, एउटा हात नभए पनि मैले जिन्दगीलाई चलाउन चाहन्छु, त्यसैले मलाई सहयोग गरिदिनुहोस् भनेर भन्नुभएको छ। धेरै अग्रजहरू विभिन्न सामाजिक अभियानमा हुनुहुन्छ। प्लिज मेरो अनुरोध छ, म यत्रो अभियान चलाएर लाग्छ देशव्यापी रूपमा करिब विभिन्न जिल्ला पुग्दै गर्दा मैले यस्तो पीडा नजिकबाट देखेको थिइनँ। आज सायद मेरो मन पनि रोएको छ। त्यसरी यो दिदीलाई आफ्नो दिदी सम्झ्यौँ, आफ्नो बहिनी सम्झ्यौँ, जसलाई आज श्रीमानले छोडेको छ, जो आज परिवारबाट पिल्सिएको छ, च्यापिएको छ। यस्तो एउटा पीडा सायद जिन्दगीमा कसैलाई पनि नपरोस्, यस्ता पीडा हामी कसैलाई पनि नपरोस् र यी दिदीलाई सहारा दिउँ, जसको आज दुर्घटनामा परेर, सवारी दुर्घटनामा परेर यस्तो भएको छ। यसले एउटा थप पीडा दिएको छ। आज हातै गुमाउनु पर्यो भन्ने पीडा जस्तो सायद जिन्दगीमा अरू पीडा हुँदैन। त्यसरी जो जसले हेर्नु भएको छ यसलाई लाखौँ नेपाली मनमाझ पुर्याइदिन आह्वान गरेँ। सामाजिक अभियानमा जुट्नुहोस् र तपाईँहरूले थप बुझ्न चाहनुभयो भने तपाईँले नम्बर छोडेको छु, त्यो क्याप्सनमा नम्बर छ, त्यहाँ पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। र दिदीले नम्बर दिनुहोस् त, तपाईँको नम्बर, आफ्नो नम्बर
मेरो त हेर्नै पर्छ मोबाइल, मैले यसलाई पनि ठ्याक्कै टेन्सनमा त त्यति दिमागमा कन्ठै छैन।
थाहा छ? ल हेर्नुहोस् त। ठिक छ, मैले उहाँको नम्बर पनि म तपाईँहरूलाई टिपाउनेछु र सबै तपाईँहरूलाई जानकारी गराउनेछु। अग्रज साथीहरू विभिन्न व्यक्तित्वले अहिले हेर्दै हुनुहुन्छ। मेरो एउटा अनुरोध मात्रै के छ कि तपाईँहरूले सहयोगका लागि जुट्नुहोस्। विभिन्न कलेजहरूमा, विभिन्न विद्यालयहरूमा तपाईँहरू जुट्न आह्वान गर्छु। तपाईँहरूले अनावश्यक खर्च गर्ने त कहीँ हुनुहुन्छ भने यस्तो पीडामा जुट्न आह्वान गर्छु। र पीडितको दिदीको नम्बर रहेको छ, तपाईँहरूलाई यो नम्बर मैले तपाईँहरूलाई टिपाउनेछु, तपाईँहरूले नम्बर टिप्न सक्नुहुनेछ। 9869681511, 9869681511 रहेको छ। तपाईँहरूले यसमा पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र थप मेरो नम्बर तपाईँहरूलाई 9855054341 छ, तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। धेरैले हेर्दै हुनुहुन्छ। सामाजिक अभियन्ता ईशा दिदीले हाततिर देखाउनुहोस् त क्यामेरा भाइ भन्नुभएको छ। दिदी मैले देखाइराखेको छु। यस्तो एउटा हात टुक्रिएको छ, यसलाई हामी सबै मिलौँ, सामाजिक अभियानमा जुटेका सबै अभियन्ताहरू मिलेर सहयोग गर्न जुटौँ। धेरै गाह्रो छ, यस्तो पीडा सायद मैले जिन्दगीमा देखेको थिइनँ। त्यही माथि पनि श्रीमानले छोडेको अवस्था, त्यही माथि पनि आर्थिक अवस्थामा निकै कमजोर परिवार, जसको रामेछाप घर हो, रामेछापमा बस्न नसकेपछि चितवन आएर सामान्य एउटा कोठा लिएर होटलमा भाँडा माझ्ने काम गर्नुहुँदो रहेछ। त्यही काम गर्ने सिलसिलामा बाटो क्रस गर्दै गर्दा रातिको समयमा गाडीले ठक्कर दियो, तर गाडी समात्न सकिएन, गाडीले छोडेर भाग्यो। र तर आज उहाँ यस्तो अवस्थामा हुनुहुन्छ। प्लिज सबै अभियन्ताहरूले पहल गरिदिनुहोस्, सबैले आफ्नो ठाउँबाट पहल गरिदिन मैले आह्वान गरेँ। यसरी यो टुक्रिएको हातलाई जोड्न सकौँ, उहाँको टुक्रिएको मनलाई नयाँ जोड्न सकौँ र यी दिदीलाई थप सहारा दिएर सामाजिक अभियानमा एउटा नयाँ म्यासेज प्रवाह गर्न सकौँ। जीवनमा मरेर लानु केही छैन, हामीले समाज बनाउने अभियानमा जुट्नुपर्छ। म यस्तै दुखी गरिबहरूलाई केही गर्नुपर्छ भनेर विभिन्न क्षेत्रमा पुगेको छु। लाग्छ आज विभिन्न क्षेत्रमा कहिले तेलले पोलिएका बच्चाका लागि सहयोग गरेका छौँ, कहिले पढ्न नपाएकालाई सहयोग गरेका छौँ, तर अब तपाईँको सहयोग चाहिएको छ, यी दिदीलाई तपाईँको सहारा चाहिएको छ। र सक्नुहुन्छ पैसाले सहयोग गर्नुहोस्, होइन भने पनि यस भिडियोलाई सेयर गरेर सहयोगी मन, दानी मनसम्म पुर्याइदिनु भयो भने पनि थप मिल्नेछ। मैले खर्चको केही कुराकानी गर्दैछु। अनि आजसम्म कति खर्च भयो?
आजसम्म 4 देखि 5।
4 देखि 5 लाख भयो।
हजुर
सबै खोजेर ऋणमै खोज्नु भएको छ।
हजुर, सबै खोजेर यहाँ माइलो बुवाको छोरीहरू हुनुहुन्छ, यहाँ ऊ पनि माइलो बुवाको छोरी हो भन्छ।
अनि बिएनबी अस्पतालमा कति दिन राख्नुभयो, त्यहाँबाट कति दिनमा निकाल्नुभयो?
मैले बिएनबी हस्पिटल 7 दिन राखेँ।
7 दिन राख्नुभयो। डाक्टरले ननिकाल्नुहोस् भनेको थियो,
हजुर, डाक्टरले ननिकाल्नुहोस्, यो घावै थियो, पुरै घावै थियो, म ननिकाल्नुहोस् भन्दा पनि सबै रिसिभ म बोक्छु भनेर मैले जबरजस्ती निकालेँ।
भनेपछि पैसा भएन
पैसा भयो,
अनि सबै रिस्कमा बोक्छु भनेर लिएर आउनुभयो।
अब सबै रिस्क म बोक्छु भनेर।
सायद जीवनमा त्यस्तो पीडा कसैलाई नपरोस्। मैले अघि नै पनि भने, आज डाक्टरले ननिकाल्नुहोस्, राख्नुहोस्, अझै बिरामीलाई भर छैन भनेर भन्दै गर्दा पनि हाम्रो उपचार गर्ने पैसा छैन, के गरौँ भनेर आफ्नो रिस्क मोलेर आज अस्पतालबाट निकाल्नु भएको छ। यस सायद जीवनमा मरेर लाने तपाईँ हामीले केही पनि होइन। यी दिदीलाई सहारा दिउँ। यी दिदी धेरै पीडामा हुनुहुन्छ, जसको खुट्टातिर पनि चोट लागेको छ, पुरै हातै छैन र धन्न बाँच्नु भएको छ, तर बाँचे पनि आज अपाङ्ग भएर बाँच्न परेको छ। र तपाईँहरू सबैलाई जुट्न आह्वान गर्छौँ। र अब गाडीवालालाई सबै ट्राफिक कार्यालय सबै सम्बन्धितले खोजिराखेको जानकारी पाएका छौँ, तर फेला पर्न सकेको छैन। तर दिदीलाई उपचार गरिदिने कोही पनि छैन। उहाँहरूले गाउँघरमा यताउति ऋण खोजेर लिएर आउनुभएको थियो, त्यो पनि अब सकिएछ। त्यसैले त मलाई अर्जुन भाइ तपाईँ जसरी पनि हाम्रोसम्म पुगिदिनु पर्यो भनिसकेपछि वास्तवमा म आज काठमाडौँ आइपुगेको छु। अहिले काठमाडौँबाट प्रत्यक्ष रूपमा यो दिदीको पीडालाई तपाईँहरूकोमा सम्प्रेषण गरेको हुँ। त्यसैले सहयोग गर्न इच्छुक मनहरूले थप बुझ्न सक्नुहुनेछ। तपाईँहरूलाई केही बेलुकासम्म म यहीँ पीडितसँग सँगै रहनेछु। तपाईँहरूले म्यासेन्जरमा कल गर्नुभयो भने पनि पीडितसँग कुरा गर्न सक्नुहुनेछ र तपाईँहरू सबैले बुझ्नुहोस्, यस्तो पीडामा सधैँ साथ दिनुहोस् भन्दै यो बसाइबाट म अर्जुन छुट्टिन चाहन्छु। सायद जीवनमा धेरै रोएको दिन, धेरै आज पीडाले पिल्सिएको दिन हो मेरो लागि पनि। यो अभियान चलाउँदै गर्दा यति धेरै पीडित म कहिले पनि भएको थिइनँ। धेरै मन आज रोएको छ र यी दिदीलाई सहारा दिउँ। यी दिदी हाम्रै दिदी हुन्, यी बहिनी हाम्रै बहिनी हुन्, यी कसैकी आमा हुन्, कसैको श्रीमती हुन्, तर श्रीमानले छोडेको छ, धेरै तवरबाट ठगिएकी छन्। तर यिनलाई अब हामीले सहारा दिएर बाँच्न सक्ने बनाऊँ र भोलि केही गरेर यो जीवन गुजारा चाल्न सक्ने बनाऊँ। तपाईँ हामीले त्यो गर्न सक्यौँ भने मात्रै हामी यो समाजमा जन्मिएको अस्तित्व हुनेछ, तब मात्रै हामीले यो समाजमा केही गर्न खोजेको अस्तित्व हुनेछ। होइन भने हामी जन्मनुको अर्थ के, मरेर लानु केही छैन। यही भन्दै यो बसाइबाट म अर्जुन छुट्टिन चाहन्छु। दिदीले अघि नै पनि भन्नुभएको छ, मलाई सहयोग गरिदिनुहोस्, जति सक्नुहुन्छ सहयोग गरिदिनुहोस्, म केही गर्न चाहन्छु भन्नुभएको छ। र यो पीडालाई आफ्नो पीडा सम्झिएर सहयोग गर्न जुट्नु हुन सबैलाई अनुरोध गर्दै यो बसाइबाट म अर्जुन भूषाल छुट्टिन चाहन्छु। तपाईँहरू सबैको बाँकी पल शुभ बितोस्, शुभ रहोस्। नमस्ते।